300 मेरो रेट थियो, आएको पनि थियो, किन हो किन डराइयो।
मैले 59मा पाएँ सर, मैले मागे जति किता 59मा पाएको हुँ।
ल
त्यो पछाडि
325मा सारियो, 325मा सारेपछि गल्ती भयो सर, यसरी छुट्छ कि हेलिकप्टर उड्यो त्यहाँ उड्यो। जुन धेरै प्रेसर चाहिँ ठिक छ है।
मैले चाहिँ त्यति बेला हजुर मैले दुई चारजना मसँग मेसेज गर्ने साथी केटाहरूलाई पनि भनेको थिएँ, ल है लियो है केटा, अब त 50तिर आइरहेछ लियो भनेको। मैले चाहिँ 59मा पाएँ सर, मागे जति किता, किन भन्दा पाइएन, तल चाहिँ पाइएन, तल आउनु त आएको थियो, कस्तो आउँदाको दिन राखिएन, अर्को दिन राखेको आएन के, त्यस्तो भएको हो। तर मैले चाहिँ 59मा मेरो एभरेजिङ 59 पर्न गयो।
शिवम अब आउँछ, शिवमको पाला आउँछ।
शिवमको आउँछ मलाई थाहा थियो, आउँछ भनेर।
खै यहाँ कसले कसले 460 यो के के भन्नुभएको रहेछ। ल 460 आयो त राम्रै भयो नि, ल्याइदिनु न। इलेक्ट्रिक नेपाल तपाईँको इलेक्ट्रिक सर्ट सर्किट गरेर पनि ल्याउनु त ल टक्क।
होइन होइन, त्यो शिवम त राम्रो हुन्छ सर, मलाई थाहा छ। तर मैले के सोचेको भन्दा शिवममा पहिले पनि अब एक दुईचोटि राम्रै गरे हो, फेरि बिचमा पनि अलिकति भएको थियो। मैले सोचेँ त्यसलाई यतातिर सिफ्ट गरौँ भने मसँग क्यास पैसा थिएन सर, त्यसलाई बेचेर यता सारिदिएको कि ठ्याक्कै त्यही बेलामा झ्याप्पै।
सिसा सर, यो शिवम सिमेन्ट चाहिँ अरूभन्दा मलाई प्लेजमा राख्नलाई एकदमै राम्रो छ। आजभन्दा म 2-3 वर्ष अगाडिदेखि यसलाई प्लेजमा राखेर काम गर्थेँ। प्लेजमा राख्नलाई चाहिँ धेरै आनन्द छ, किनभनेदेखि मार्जिन कल अहिलेसम्म आएकै छैन शिवममा।
हो सर, त्यो पनि हो, तर मैले त मार्जिन त त्यो एभरेस्टहरूको राखेको, तिनीहरूबाट नै आएको छैन सर अहिलेसम्म। एभरेस्टको राखेको छ होइन, नबिल सबिल यिनीहरू, नबिलको त छैन सर, एभरेस्टको, सानिमाको, म जस पाँच छवटा ब्याङ्कको राखेको छु मैले, तिनीहरूको त आएकै छैन।
ब्याङ्कको त झन् आउने कुरै भएन नि सर, ब्याङ्क त यसको लागि मार्जिनको लागि धेरै राम्रो हो।
खै कति साथीले त आयो भन्दै अस्ति उ गर्नुहुन्थ्यो, मलाई चाहिँ आएको छैन है अहिलेसम्म। एनएमबी मसँग पहिला त थियो, मसँग बिचमा मैले 409 कि कतिमा बेचेर त्यो पछाडि किनेको छैन, एनएमबी ब्याङ्क छैन मसँग होइन। पहिला चाहिँ मैले एनएमबी ब्याङ्कै तपाईँको मैले सुरुमा भन्न मतलब अलिकति जस यो बाई सेल हिसाबले जुन ट्रेडिङ हिसाबले चलेको म एनएमबी ब्याङ्कबाटै हो क्या सुरुमा। जब 333मा त्यसले के अरे एफपिओ निकाल्यो नि, त्यो 333मा चाहिँ एफपिओ किनेँ मैले यहीँ कोरिया हुँदा हुँदै। त्यसपछि घटेर 292 कि या 96 यति कतिमा आएको थियो, त्यति बेला नि उठाएर मैले 10,000 किता पुर्याएको थिएँ हेर्नुहोस् है। अनि 400 कति 68 70 कति हुँदाखेरिमा बेचिनँ मैले, अझै बढ्छ भन्ने लोभ लाग्यो। पछि 448मा आएपछि बेचेर निस्केँ।
क्लोजिङ रेट मैले भर्खर हेरेँ रोकेर होइन, क्लोजिङ रेट 205 रहेछ है सर, माधव सर, एनएमबीको अहिले पनि अलमोस्ट सर्किट लाएर क्लोज भएको है, त्यो 100 समथिङमै थियो
त्यो पछाडि म चाहिँ हजुर
होइन सर, मैले 200, सरी सर, 200 भन्नुपर्ने 300 भनेको छु मैले।
सर।
100 चान्चुनमा किनेको 200 प्लस छ, त्यही त 300 भनेको छु मैले।
त्यही त त्यही त, अघिल्लो बुलमा बढ्यो होइन यो, अघिल्लो बुलमा दुःख दिए स्टक हो, योपालि राम्रै उफ्रिन पनि सक्छ, हेरौँ कस्तो हुन्छ।
बुधबार 8% चान्चुनले बढेको छ क्यार होइन सर, यो सबभन्दा धेरै?
हो हो हो,
हजुर।
हो नि, यो त एकदम राम्रो बढेको छ अस्ति। यो भयो के अरे एनआइसी भयो, एनआइसिए राम्रो छ।
स्ट्यान्डर्ड चार्टर पनि बढेको थियो पहिला त 8-9% नै बढेको थियो पछि।
सर पनि बुद्धि भएकातिर लाग्नु भएछ त सर, किन हो?
होइन सर, मलाई चाहिँ यो प्लेजमा राख्नलाई यिनीहरू आनन्द आउने, ट्रेडिङ त म अरू नै गरिहाल्छु, प्लेजको लागि चाहिँ मैले यिनीहरू छ मसँग।
मैले भन्दा रिसाउनु भएको थियो एक दिन, कसलाई यो सिसा सरलाई सोध्नु जा पनि भन्नुभएको थियो, के सोद्धा हो त्यही भएर।
ठिक छ सर, ठिक छ।
आज यो बजेट
अहिले फेरि यो खुलेर रेटको बारेमा के के बारेमा गफ गर्न नपाइने के के भन्ने समाचार आएर रहेछ, त्यसले गर्दा पनि क्लब हाउस अलिक चाम भएन कि, पहिला रमाइलो हुन्थ्यो।
होइन सर, अब जस्तो बिहिबार 8% बढेको रहेछ, यसको यतिमा क्लोज भएको रहेछ, मैले यतिमा किनेको, मैले आफैले किनेको त जस्तो मैले 100 किता किनेको छु भने मैले 100 किता यतिमा किनेँ, अर्थात् मैले बेचेँ भन्न नपाउला, किनिसकेपछि त मैले यतिमा किनेँ भन्न त पाइयो।
होइन पब्लिक, होइन पब्लिकले अभाइलेबल इन्फर्मेसन जति नै भन्न पाइन्छ, किन बेचे भन्न पनि पाइन्छ।
त्यो तपाईँको यो सर्कुलर ट्रेडिङ, इन्साइडर र अन्य कुराहरू गर्न पाइन्न, या चाहिँ कसैलाई चाहिँ फेकहरू देखाएर चाहिँ गर्न पाइँदैन। त्यो पहिल्यैदेखि नियम थियो, अहिले अलिअलि कडी कडा गरेको छ अरे।
सर्कुलर ट्रेडिङ भने सिसा सर, यो जस्तो कम्पनीको न्युजहरू थाहा पाएर अनि आफूले पहिला किन्ने अर्थात्।
सर सर्कुलर ट्रेडिङ भनेको हजुरले योभन्दा पहिला गरेको कारोबार सर। मेरो मुख सुचो छ, माफ गर्नु होला, ठ्याक्कै त्यही परिभाषामा पर्छ। के गर्दैछु भन्ने चाहिँ जानेर गर्नु होला है सर।
हजुर हजुर।
त्यसको चाहिँ यदि कुनै दिन रेगुलेटरले ठोक्यो भने चाहिँ कडै ठोक्छ है सर, माफ गर्नु होला, मुख सुचो छ।
कसो फेरि फेरि भन्नु त सर, मैले अलि बुझिनँ, फेरि भन्नु त।
होइन, सर्कुलर ट्रेडिङ भने के भन्नुहुन्थ्यो सरले? योभन्दा अगाडि सरहरूले गरेको चाहिँ सर्कुलर ट्रेडिङ हो भने।
ए ए हो, त्यो चाहिँ हो सर, मैले बल्ल बुझेँ, म त झप्पै सुनिनँ सर।
सर यो चिप्लो भएर नआउनु, माफ गर्नु होला है सर, हुन चाहिँ त्यही नै हो।
होइन त्यही त होइन, भन्न त पर्छ सर, यो त कतिपय साथीले नराम्रो मान्नुहुन्छ, नराम्रो मान्दा मान्दै भन्नुपर्छ।
मैले हजुरलाई एडभाइस गरेको पनि त्यही भएर त्यति बेला यो चाहिँ एकदमै पहिल्यैदेखि सर, सुरु धितोपत्र कानुन आउँदादेखि सुरुदेखि नै छ। हुन त हाम्रो सरले पनि धितोपत्र ऐन पढेछस् भन्नुहुन्छ, तर उहाँले नपढेकोलाई धर्काउनुहुन्छ। पढ्नुभयो भने उहाँले गरेको काम पनि सबै त्यही भित्र नै पर्छ। अनि अब मूल्य प्रभाव पार्ने मात्रै होइन कि धेरै चिज छ।
एकदम चर्को आएको छ स्वर, एकचोटि उ गरेर गर्नु न, एकदम चर्को।
अनि सिसा सर, म हजुरलाई एउटा यहीँबाट सोध्छु, जस्तो अब चुकुलले चाहिँ यति पुग्छ, यो यति पुग्छ, यहाँसम्म जान्छ भनेर उसले खुलेआम रूपमा पेट गरेर उसले गरेको छ, उसलाई चाहिँ त्यो कानुन लाग्दैन सर?
होइन, उसलाई त्यसरी हुँदैन नि सर, उसलाई कानुन नलाग्ने होइन। ऊ त तपाईँले केही चिज सब्सक्राइब गर्नुभएको छ भने उसको टेक्निकलले के देखेछ भन्ने पठाउँछ। त्यसमा पनि उनीहरूले भित्रभित्रै जुन गर्छन् फेरि अर्को पनि गर्छन् नि सर, होइन? त्यो अर्को गर्नेवालाको चाहिँ भेटियो भने चाहिँ त्यो फेरि पर्छ। अरूको छोडिदिनुहोस् के सर, जिम्मा लिन, आफ्नो मात्रै जिम्मा लिनुहोस् के सर, आफ्नो ज्यान बचाउनु पर्छ। मैले अस्ति नै एउटा भैँसीको कथा सुनाएको थिएँ होला, सौराको सर हुनुहुन्थ्यो कि नै?
अनि म थिइनँ सर, मैले छुट्याएको थिएँ।
म कथा रिपिट गरौँ सर, यसमा डिस्कस गरेर डिस्कसै हुने हो सर, होइन? किनकि पार्टीहरूले नमान्न सक्छन्। म एउटा कथा सुनाउँछु है सर, पहिला पनि सुनाएको थिएँ, यदि कसैलाई अन्यथा हुँदैन भने।
हजुर, हस् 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 सर, हस् हस् सर।
सुनाउनु सर, सुनाउनु सुनाउनु, मैले पनि सुने सुने।
एकचोटि के भयो ल, यो रोनाल्डो हात्ती र ध्रुवे हात्ती भन्ने त हाम्रो नेपालका गहना भइहाल्यो, सबैलाई थाहा छ, फेमस होइन? अनि यो रोनाल्डो हात्ती र ध्रुवे हात्तीले चाहिँ यो चितवनका चाहिँ गाउँहरू, सामुदायिक जङ्गल वरपरका गाउँहरू चाहिँ विध्वंस गरिसकेपछि त्यो वनको चाहिँ हजुरको चाहिँ वन अधिकृत डिएफओ अनि आर्मीको चिफ, नेपाल सरकारको चाहिँ सचिवहरू होइन, जिल्ला प्रशासनको चाहिँ प्रमुख सबै भएर एउटा मिटिङ बस्नुभयो। र त्यो भेलाले चाहिँ के डिसाइड गर्यो भने यदि गाउँमा कसैको पर्सनल प्रपर्टीमा हात्ती ल्याएर सानो पनि कुनै क्षति गर्छ भने केही सीमित व्यक्तिहरूलाई, सुरक्षाकर्मीहरूलाई चाहिँ बन्दुक दिने र बन्दुकले गोली हानेर मार्ने, छुट्टै कानुन नलाग्ने, वन्यजन्तु अन्तर्गत कारवाही नगर्ने, मान्छेको चाहिँ सम्पत्ति र ज्यानको रक्षा गर्ने भन्ने निर्णय भयो। त्यो निर्णय हुँदा बित्तिकै एउटा भैँसी, त्यो भेला सुनिरहेको भैँसी दुगुर्दै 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 यता सौराहातिर निस्किँदै थियो। अनि हामी जाँदा जाँदै पुलको उतापट्टि जुन ऊँट छ त्यो ऊँटले दुगुर्दै चाहिँ भैँसी यता आएको देखेर, भैँसी त आज यता कता कहिले नहिँड्ने मान्छे भन्दा त म त हजुर अब सौराहा छोडेर हिँड्न लागेको सधैँको लागि, अब म सौराहा फर्केर पनि आउँदिनँ भन्छ। किन आउँदैन सौराहा, के भयो त्यस्तो भन्दा आज गाउँ बेलाले यस्तो यस्तो निर्णय गर्यो, अब हात्तीहरूले के गर्यो भने हात्ती जति मार्ने निर्णय गर्यो भनेर भन्छ है। भनिसकेपछि ऊँटले तँ त हात्ती होइनस् भैँसी होस् भनेर भन्यो होइन। भनिसकेपछि उसले के भन्छ भने यदि मलाई गोली हानिसके हात्ती भनेर गोली हान्यो भने म हात्ती होइन भनेर कसले मेरो मुद्दा लडिदिनु, यदि मलाई गोली हानेनन् तर लगेर बन्धक बनाएर यो हात्ती हो यसले डिस्ट्रोय गरेर यसलाई मार्नुपर्छ भनेर मुद्दा चलायो भने म हात्ती होइन म भैँसी हो भनेर प्रमाणित गर्नलाई 10 वर्ष लाग्छ यो देशमा। त्यही भएर म यो गाउँमा बस्दै बस्दिनँ, टन्टै साफ भन्थ्यो सर। त्यस्तै हो, त्यति भने मैले। नगर्दा नगर्दै पनि आरोप लाग्यो भने तपाईँ छुटिन एकदमै उ पर्छ। त्यो त क्लियर छ र हजुरको सायद दफा 98मा छ कि कतिमा छ सर, मलाई अलिक नम्बरहरू याद हुन्न, मैले पढाएको थिएँ एकचोटि, धितोपत्र ऐन एकचोटि हेर्नुहोस् सर, ठ्याक्कै हजुरले चाहिँ झलझली देख्नुहुन्छ। अनि त्यति मात्रै भने सर। मेरो सकियो है, मेरो सकियो। फेरि थाहा नपाएर, आफूलाई थाहा नभएर अरूको बहकामा या अरूसँगै लाएर पनि त्यो मिलेर गरियो र त्यो पब्लिकमा हुने गरी गरियो भने त्यो पनि पर्छ कि सर, गाह्रो कुरा। अनि आफूलाई थाहा हुनु पर्दैन होइन, त्यही भएर आफूलाई चाहिँ जोगाउनु पर्छ सर, किनकि यो सबैभन्दा क्रुएल मार्केट हो, तपाईँलाई थाहै छैन कसले कति बेला कहाँबाट के गरिदिन्छ भन्ने।
बच्नुपर्छ सर।
अनि सिसा सर, यो जस्तो अब म बसिरहेको छु, कसैले मलाई केही सोध्यो, तपाईँले कतिमा किन्नुभएको भनेर सोध्यो भनेदेखि मैले किन
त्यस्तो त केही पर्दैन सर, त्यस्ता कुरा त गर्न पाइयो नि।
हो त्यही चिज भने सर, मैले त्यो चिज भने अब तपाईँले कतिमा किन्नुभयो, कुनमा लाग्नु भएको छ, तपाईँसँग कुन कुन छ भनेर भन्दाखेरि मसँग भएको त भन्ने
होइन, सामान्य कुराकानी गर्न पाइयो। तपाईँको मोटिभमा प्राइस इन्फ्लुएन्स हुने या कसैलाई किन्न या बेच्न चाहिँ इन्फ्लुएन्स हुने हुन्छ भने चाहिँ पाइएन सर। एकचोटि हेर्नु न सर, त्यहाँ कस्तो मजाले लेखाएको छ है सर।
तर रमाइलो फेरि त्यसै हुने रहेछ कि सिसा सर, त्यो त्यस्तो हुँदा यहाँ सबै चाम हुन्थ्यो बोल्ने, ल ए हुन्छ अरे ऊ हुन्छ अरे भने अहिले कोही पनि छैन, बोल्ने मान्छे छैन।
98 कतिमा होइन, यस्तो हो, अहिलेसम्म त यो धितोपत्र बढुवाहरू चाहिँ नाकारै भएको छन्, यिनीहरूले काम नगरेरै बर्बाद भएको हो। यिनीहरूले राम्ररी काम गर्यो भने सुरुमा नकारात्मक असर पनि गर्छ होला बजारलाई, तर लङ रनमा केही समयपछि यस्तो राम्रो पोजिटिभ भाइब्सहरू ल्याउँछ नि यसले। तपाईँको हाम्रो डाटा त छर्लङ्गै छ कि कोसँग यहाँ हामी केही भन्नै पर्दैन, कोसँग कति किता छ, कति वाटको छ, कहिले किनेको कहिले बेचेको भने धेरै मान्छेसँग रेकर्ड छ, त्यसको एक्सेस पहुँच छ। अब त्यो बोलेर भएन के
छ छ छ छ छ सर छ। त्यो त मैले पत्ता लगाइसकेँ यो त तपाईँको
है। तिनीहरूलाई कानुन लाग्ने दिन चाहिँ सरकार परिवर्तन हुन्छ। हेर्नु अहिले सिरोहियाको केस जस्तै हो,
त्यो त पुरै एकुरेट हिसाब राखिँदो रहेछ यो त। म त अहिले बल्ल बुझ्दैछु यसको बारेमा, कहाँ कहाँ के छ।
उनीहरूले हिसाब राख्नै पर्दैन सर। उनीहरूको डाटाको चाहिँ एभ्री डेको इयुडीको डाटा उनीहरू एभ्री इन्ड अफ the डेमा प्रत्येक दिनको अन्त्यमा चाहिँ को कसको हातमा के छ भने डेली डाटाको एक्सेस छ सर। अब के कुरा गर्नु त्यसमा, त्यही भएर मैले केही बोलिनँ।
रहेछ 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 सर, रहेछ, बुझेँ बुझेँ।
अब म चुप लागेँ है, अब म चुप लागेँ, तपाईँहरू बोल्नु
मैले पनि मैले पनि हल्का अनुमान पाएँ सर। यो कस्तो रहेछ भने के अरे डाटा चाहिँ डेलीकै अपडेट हुने रहेछ, डेलीकै मेसेजै आयो मलाई एउटा दुइटा भनौँ न, अब नामै त नभनौँ, अब यस्तो यस्तो यत्रो किता किन कलेक्सन गरेको भन्ने हिसाबले चाहिँ मेसेजै आइसक्यो। मैले कहाँ गरेको छु गरेको छैन भन्यो भने ए तिम्रो योबाट होइन भन्ने चाहिँ मेसेज आइसकेको छ।
होइन। त्यस्तो किता कलेक्ट गर्दा नि मेसेज आउँछ होला र जस्तो किन्ने अधिकार त उसँग पैसा छ उसँग।
आउँदो रहेछ, आउँदो रहेछ सर, होइन त्यो त हो आउँदो रहेछ। अनि अब हजुरले चाहिँ
सर। योपालि माधव सर, योपालि तपाईँले जुन होल्डिङ गर्नुभएको छ नि, त्यो होल्डिङ रहिरह्यो भने एजिएमभन्दा अगाडि तपाईँलाई डाइरेक्टली मोबाइलमा फोन आउँछ, त्यति थाहा पाउनुहोस् डाटा कति लिक छ भने। अब एउटा त तपाईँको एउटा डाटा चाहिँ कलेक्सन गर्ने चाहिँ यो हाम्रो नेपालको सबभन्दा ठुलो हतियार बर्बाद गर्ने गोपनीय के अरे उसको हक, सूचनाको हक है। सूचनाको हक भन्दै माया पनि पब्लिक कम्पनीको पाइन्छ होइन। अनि अर्को चाहिँ सबैको सिधै डाटासँग एक्सेस। त्यो सूचनाको हकलाई किन कायम राख्छन् भने डाटासँग एक्सेस भएका मान्छेले केही चाहियो भने यता सूचनाको हकबाट मागे चाहिँ गर्ने, हेर्न चाहिँ उताबाट पुरा हेर्ने। धेरै हतियारहरू छन् सर, टुल्स एन्ड वेपन्सहरू मान्छेहरूले युज गर्ने। अब यहाँ बोलेर हुँदैन। मैले सधैँ भन्ने सबैलाई आफ्नो जिम्मा लिनुहोस्, यो सबैभन्दा क्रुएल मार्केट हो र यहाँ चाहिँ कोही पनि कसैको लागि हुँदैन भनेर भन्ने हो। अनि त्यही भएर ख्याल गर्नु होला भन्छु म, त्यति मात्रै हो है। हस् हस्, अब तपाईँहरू कन्टिन्यू गर्नु है, अब म मिले सुन्छु, नभए म लगभग फरक
हस् हस्।
हस्
हुँ है।
अनि सिसा सरसँग पहिला मेरो कुरा भएको थियो, सिसा सरसँग
हस् हस् सर, हस्, धन्यवाद सर।
हो
मेरो कुरा भएको थियो पहिला। हामी चाहिँ अब म चाहिँ अब मेमा नेपाल फर्किन्छु भनेको थिएँ सर, म नफर्किने भएँ होइन।
हो,
अनि मैले E7 भिजामा चेन्ज गरेँ, म E9मा थिएँ पहिला।
अँ गर्नुभयो है, नगर्ने विचारमा हुनुहुन्छ नि।
अब E7 नगर्ने, म नेपाल फर्किने एकदम सोचमा थिएँ। तपाईँको म न्यु रोडका मेरा मारवाडी साथीहरूले अहिले नआइज, 1-2 वर्ष आएर पनि हामी गर्ने व्यापार त्यही हो, हेर पहिला गरेको अहिले व्यापार राम्रो छैन, बस्न मिल्छ भने 1-2 वर्ष बस भने। अनि त्यसपछि मैले E7 change गरिदिएँ सर। अब म 2 वर्षको प्लस भयो, फेरि त्यो पछाडि पनि गर्न चाहे पाइयो।
ठिक छ।
यो E7 भनेको फेरि जति चाहे पनि पाइयो, तर म आउने आउने सोचमा छु, त्यहाँ अलिकति वातावरण मिल्यो भने चाहिँ आइहाल्छु फेरि है।
Hello Sisa sir, hello
त्यसै कोरिया जाने, खाडी जाने, अनि यो हजुरको चाहिँ तपाईँको यो जापान जाने, अझ स्पेसल्ली कोरिया र खाडी जाने साथी त यो देशका गहनै हुन्, ढिलो चाँडो आउँछन् नै। ठिक छ सर, जहिले आउनुहुन्छ त्यसपछि आउनु न, भेटौँला पनि है।
हस् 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 सर, हस् एकदम।
hello Sisa sir, hello
हस् हस्, हजुर हजुर
sir, म आज कुनै एउटा हाइड्रो कम्पनीमा गएको थिएँ सर, अफिसमा आज।
हजुर।
अनि मैले त्यहाँ गएर चाहिँ तपाईँको सेयर होल्डर लिस्ट निकाल्न खोजेको सर, मलाई दिनै दिएन कि सर। के त्यो दिनै पर्छ भन्छ?
खास होइन, गोपनीयताको हकले दिन मिल्दैन खास। अब तपाईँले चाहिँ अब फेरि यो सूचनाको हक भनेर चाहिँ उता सूचना दिलाउने ठाउँमा गएर माग्नुपर्ने हुन्छ, नभए 1% भन्दा माथिको त्यो एजिएमको बुकमा हुन्छ, अरूको चाहिँ गोपनीयताको हक पनि लागु हुन्छ नि सर। तर अस्त्र युज गर्नेले चाहिँ सूचनाको हक युज गरेर निकाल्छन् सर।
म त गएको छैन, निकाल्छन् रे है, त्यसरी रे भन्नु पऱ्यो, आफैले गएर नगरे
अनि अस्ति मैले यहीँ क्लब हाउसमा सुन्दाखेरि चाहिँ हामी क्यापिटल कुनै क्यापिटल गयो भने सबै सेयर होल्डर लिस्ट दिन्छ भन्ने कुरा गरेको थिएँ। अनि म त्यही भएर आज
दिँदैन, कहाँ दिन्छ, त्यसरी दिँदैन सर। यो सूचनाको हकवाला हतियार युज गर्यो भने दिन्छ, कसको कति छ के छ, यसमा चाहिँ यस्तो यस्तो मलाई खेलो फड्को भइरहेको जस्तो लाग्छ, यो यति पर्सेन्टभन्दा माथि हुनेको चाहिँ दिलाई पाऊँ, म पनि यसको सेयरधनी हुँ, मलाई पनि थाहा पाउनुपर्ने अधिकार छ भनेर गऱ्यो भने चाहिँ सायद त्यसलाई कि सूचनाको हकको हतियार को कसले युज गर्छन् तिनीहरूलाई सोध्नु पर्ने हो। म आफूले चाहिँ गरेको छैन, मलाई मतलब पनि छैन।
माधव सरलाई के जानकारी छ कि सर यसको बारेमा?
म त एउटा काठमाडौँ फोटोग्राफर सङ्घको कार्य समितिको मान्छे पनि हो। सायद मैले त्यो चाहिँ गरेको छैन। अब मैले मागेँ भनेदेखि मैले पाउँछु कि, तर त्यो मैले त्यस्तो मागेको चाहिँ छैन सर अहिलेसम्म।
तर पाउनै पर्छ भन्ने नियम त छैन है भनेपछि धितोपत्र बोर्डमा यताउति सेभेनतिर कतै
पाइन्छ होला सर। अरू सूचनाहरू चाहिँ मैले मागेँ भनेदेखि मैले कार्ड देखाएर म सूचनाहरू पाउँछु, मैले सूचनाहरू लिन्छु, मैले कतिपय सूचनाहरू त्यसरी लिएको छु। र यो सेयर मार्केट सम्बन्धी चाहिँ मैले अहिले त्यसरी लिएको छैन। अब त्यो चाहिँ लिनु पर्यो भनेदेखि के हुन्छ त्यसपछि मात्रै थाहा हुन्छ सर।
यो गोपनीयताको हकले सम्पत्तिको गोपनीयता नै हुनुपर्छ भन्छ, तर यो सूचनाको हक चाहिँ अलिक ठुलो अस्त्र छ, त्यही भएर एकचोटि त्यो अस्त्र युज गरेका मान्छेलाई सोधेबार थाहा होला, मैले चाहिँ युज गरेको छैन है।
आरबी सरलाई थाहा थियो कि? RB sir, hello RB sir.
Shri sir माथि आउनु न, हात उठाउनु त, तपाईँसँग कुरा गर्नु पर्यो, धेरै भयो कुरा नभए। शिरीष भाइ, भाइ भन्छु म त, हामीहरू पहिले पनि धेरै गफ भयो, धेरै कुराकानी भयो, कति गफ भयो पहिला, आजभोलि धेरै लामो समय भयो भेट नभए। ल आउनु त माथि।
हाम्रो श्री सर त अलिकति म्याच्योर्ड जस्तो हुनुहुन्छ नि, भाइ हो र?
भाइ हो नि, भाइ हो।
हो र, मैले त म्याच्योर्ड आवाज सुन्दाखेरि पनि अलिकति म्याच्योर्ड जस्तो लाग्थ्यो मलाई।
होइन, मेच्योर्ड त अब कुरा मेच्योर्ड छ, तर भाइ हो, मभन्दा त आधा उमेरकै हो। Welcome Shirish भाइ, के छ हालखबर?
नमस्ते दाइ, नमस्ते। आरामै छु, सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिकठाक। हाम्रो त पहिला धेरै कुराकानी हुन्थ्यो, तर योपालि लामो समय भयो है, हाइड्रो माथि गएर तल झरेपछि कुरा भएको छैन।
शिरीषजी पो, मैले त श्री सर भन्ने सुनिरहेको, शिरीषजी हुनुहुँदैछ, उहाँ त भाइ नै हो।
उम्, अनि डिसेम्बरको स्विङ चाहिँ हाइड्रोमा उ गर्यो, त्यसपछि आइपिओहरू चाहिँ माथि माथि नै खेलिरहेछन् कि अरू हाइड्रोहरू चाहिँ करेक्सनमा बसेको थियो।
अँ, त्यही त, त्यो पछाडि चाहिँ हाम्रो कुरा भएन। त्योभन्दा अगाडि त कुरा भएको थियो, जब हामी नोभेम्बर डिसेम्बरतिर अब हाइड्रोतिर पुरै फुल्ली लाग्ने है भन्नेतिर चाहिँ कुरा भएको थियो, त्यस पछाडि चाहिँ कुरा भएन।
त्यसपछिको ट्रेन्ड पनि त स्ट्रङ थिएन नि, होइन र?
त्यो चाहिँ हो।
डिसेम्बरमा जति बढ्यो नेप्से, त्यस पछाडि चाहिँ त्यति उमा आएन।
अँ,
जो चल्न त अब लो क्याप टाइपको माइक्रोहरू, लो क्याप अरू स्टकहरू, फाइनेन्सको लो क्याप पनि चलाउँछ, चलिरहेको छ। तर मिड क्याप र हाई क्यापमा चाहिँ त्यति धेरै छैन अहिले।
त्यही त, त्यही
हुन त तिनीहरू पनि एकुमुलेसनमा चाहिँ बसिरहेका छन्। प्राइस रेन्जिङ चाहिँ जो अपवर्ड मोमेन्टम अहिले देखिएको छैन। जो एकुमुलेसन भए चाहिँ हामी ढुक्कसित चाहिँ लगानी गर्न सकिन्छ कि बढिहाल्नुपर्छ भन्ने चाहिँ छैन।
हो, त्यही त।
हामीले पनि लगानी चाहिँ थप गर्दै गर्दै जान सकिन्छ, रिस्क चाहिँ कम हुँदै जान्छ भन्ने हिसाबले बुझिन्छ, त्यही हो।
होइन ठिक छ, एकदम तपाईँको कुराहरू सुन्न एकदम मनपर्छ भनौँ। अब के यो हाम्रो टेक्निकल अलिअलि त मलाई पनि आउँछ, तर भयो नि अब तपाईँहरूले भन्दा अलि त्यसलाई अलिक खुलाएर मजाले, तपाईँहरूको त अब शैली नै त्यो भयो नि त। हामी चाहिँ अरूलाई खुलाएर भन्न चाहिँ जानिँदैन, आफूले चाहिँ बुझिन्छ, भन्न चाहिँ आउँदैन। अब तपाईँले चाहिँ खुलाएर भनिदिनुहुन्छ, भन्दाखेरि हामीले पनि बुझ्छौँ कि फेरि त्यस।
यस्तो अब त्यो चार्ट हेर्न कसले कति टाइम देख भन्ने कुरा नि हुन्छ दाइ। आफ्नो आफ्नो जबहरू हुन्छ, त्यता पनि उ गर्नु पर्यो।
होइन, टाइम त तपाईँहरूकै बराबर हामीले दियो होला, तर त्यसलाई एक्सप्लेन गर्ने तरिकामा भर पर्छ कि भाइ। मैले बुझेको कुरा, मैले चाहिँ अब भन्ने तरिका जाने कि जानिनँ भन्ने कुरा, त्यति अरूलाई बुझाउन सकेँ कि सकिनँ भन्ने कुरा हुन्छ क्या। तपाईँले चाहिँ भन्दा हामीले बुझ्छौँ, मैले भन्दा अरूले बुझ्दैनन्, रिसाउँछन्। अनि भनेको मतलब मैले त भन्न नजान्ने रहेछु नि त, तर बुझ्न त मैले पनि चार्ट त धेरै बुझ्छु। मैले त धेरै समय भयो सेयर बजारमा काम गरेको। अहिलेसम्म मैले यो भन्छु लस नखाने मान्छे होला भन्छु चाहिँ म आफ्नो अनुभवमा चाहिँ होइन। तर के भन्दाखेरि मैले त एक्सप्लेन गर्नै जान्दिनँ, भन्नै जान्दिनँ नि त त्यसको बारेमा। त्यो हो कि।
आखिर हामीहरूलाई चाहिँ जताका कुराहरू, अब फन्डामेन्टल कुराहरू आए पनि, पोलिसिसका कुराहरू आए पनि, पोलिटिक्सका कुरा आए पनि, हामीलाई चाहिँ चाहिने भनेको त्यही एउटा प्राइस र अर्को भोल्युम नै हो। दुईवटा कुरा चाहिँ हामीले जान्यो भने हामीलाई अरू केही कुरै चाहिँदा पनि चाहिँदैन।
त्यसलाई चाहिँ फलोअप गर्न सक्नु पऱ्यो कि हामीहरूले। मेन कुरा चाहिँ त्यो हो। टेक्निकलका विषयमा चाहिँ हजुरले गर्नुहुन्छ भने जस्ट प्राइस एन्ड भोल्युम, इन्डिकेटरका कुराहरू, सप्लाई डिमान्डका कुराहरू त्यसकै पछि लागेर आउँछन् सबै होइन।
हो, त्यो चाहिँ हो,
फन्डामेन्टलका कुराहरू चाहिँ पछि त्यसको चाहिँ पछाडि आउँछ कि प्राइस बढिसकेपछि। कहिलेकाहीँ त प्राइस डाउन भएकै बेला पनि अब भर्खर भर्खर रिसेन्टली लिस्टेड आइपिओ रहेछन् भने चाहिँ फरक हुनसक्छ, नत्र फन्डामेन्टल पहिले नै राम्रो थियो। अब कम्पनी चाहिँ फेरि जब चाहिँ बटम बटम लाग्ने बेला चाहिँ न्युजहरू आइरहन्छ, सबै चाहिँ नेगेटिभ न्युज। अहिलेकै सिनारीहरू हेर्नु न, जुन कम्पनीहरू चाहिँ फन्डामेन्टल हिसाबले अलिकति स्ट्रङ स्ट्रङ देखिन्छ तिनै कम्पनीको चाहिँ नेगेटिभ न्युजले हिट गरेको गरेकै छ। त्यसमा चाहिँ अहिले डिमान्ड क्रिएट नै नभएको जस्तो र कन्टिन्युस साइडवेजमै च्यापेर बसिरहेको छन् होइन। सिनारी अहिले त्यस्तै त्यस्तै चलिरहेको छ। लो क्याप टाइपको स्टकहरू चाहिँ उडिसकेको छ, जुन चाहिँ फन्डामेन्टल हिसाबले नै स्ट्रङ देखिँदैन नि। फन्डामेन्टल हिसाबले चाहिँ स्ट्रङ छैन, अहिलेसम्म चाहिँ डिभिडेन्डको हिस्ट्री नै छैन। त्यो टाइपको चाहिँ स्टकहरू सुरुकै फर्स्ट फेजमा चाहिँ उड्न कोसिस गरिरहेको छन्। Let's see कहिलेसम्म चल्छ। जस मिड क्याप र हाई क्याप टाइपको चाहिँ अझै पनि बुल बाँकी नै छ भन्छु म चाहिँ।
त्यो त हो, त्यो त हो कि मैले चाहिँ के भन्छु, भन्नु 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 न।
लो क्याप त खेलाइसक्यो क्या। लो क्याप त अलमोस्ट बटमदेखिबाटै हेर्ने हो भने पनि 100 त्यही 50 प्लसको रेन्जिङसम्म त दिइसक्यो होला नि रिटर्न, 15 to 100, कुनै कुनै त 300% पनि दिएको छ माइक्रोहरू होइन। दुई तिनवटा माइक्रोहरूले चाहिँ 300 कति 200 300% त यही लेभलबाट पनि दिइरहेको छ। 600को माइक्रो अहिले कति 2200 2100 2200 त्यता त्यता देखिन्छ कुनै कुनै लो क्यापमै छ। अब त्यता चाहिँ त्यसलाई सेल गरेर भ्याएर अनि त्यहाँबाट चाहिँ स्मार्ट मनी निक्लेर अरूमा चाहिँ मिड क्याप टाइपको स्टक चाहिँ खेलाउन सक्नु पऱ्यो कि, मेन कुरो त्यो छ। को आउँछ त त्यो लेभलमा किन्नको लागि होइन।
त्यही त, अबको बजार के होला भन्नु त, अब त बजार त अलिकति स्ट्रङबाटै माथितिर गइरहेछ। अब गर्ने हामीले सोच्ने के?
म त पोजिटिभ छु।
म पनि पोजिटिभ हो कि, फुल पोजिटिभ भएरै तपाईँको एनआइसीमा इन्ट्री गरेँ म चाहिँ पोजिटिभ भएर।
म चाहिँ 2023 जुलाईदेखिबाट चाहिँ म बुलिस छु।
त्यही त, म चाहिँ अलिक माथि नै देख्छु है यो पालि चाहिँ। हुन त अस्तिको पालि नि माथि नै देखेको, पुगेन, तर यो पालि चाहिँ
2023 जुलाई यसो छ कि त 2023 जुलाई पछाडि चाहिँ डम्पिङ कुनले हानिरहेको छ त भन्ने कुरालाई चाहिँ प्रायोरिटी दिनुपर्छ कि। लास्ट टाइम हामीहरूको 2023को जुलाई पछाडि जुन करेक्सन आएको थियो, जुन जुलाईको करेक्सन पछाडि जुन करेक्सन थियो त्यो भनेको पुराना हाइड्रोहरू थियो कि, पुराना पुराना हाइड्रोहरू चाहिँ त्यसले नयाँ लोवर लो लगाइरहेको थियो, डम्पिङ नै भइरहेको थियो होइन।
थियो थियो
त्यस पछाडि चाहिँ पुराना हाइड्रोहरू मजाले 150 120 कति कतिमा चाहिँ मजाले किन्न पाइराख्नु भएको थियो।
हो, राइट राइट
अझै पनि हुन त एक दुईवटा स्टकहरू अझै पनि त्यही रेन्जिङमै नाचिरहेको छ होइन।
हो।
हो त्यो टाइपको स्टकहरू चाहिँ जस्तै अहिलेको चोटि के भइरहेको छ त, 2200को बजार चाहिँ 1900को रेन्जिङमा आउनु पनि नोबेल र एनआइसिएसए, मैले चाहिँ एनआइसिएसए नछुट्नु भन्थेँ त्यति बेला। तर अहिलेको चोटि चाहिँ जब डम्पिङ हुन थाल्यो एनआइसिएसए र नोबेलले चाहिँ ओभरअल बजारलाई इफेक्ट पार्न थालिरहेको छ। ब्याङ्किङ सब इन्डेक्स नै 1200भन्दा तल चाहिँ ल्याउन थालिरहेको थियो। Go for only buy side कि हामीले चाहिँ सेलको लागि कुनै पनि सुझाव दिएन कि त्यहाँ पनि। अन्त बजार चाहिँ एकदमै टुप्पो लाउनेलाई चाहिँ पम्पिङ हुने, न्युज चाहिँ एकदमै पोजिटिभ कुराहरू आउने, अनि हरेक जुनसुकै पनि बेचे पनि भोलिको दिनमा चाहिँ उडेको उडै गर्ने होइन, त्यो टाइपको चाहिँ हुन्छ भने जस बजार चाहिँ एकदमै नियर टु the bottom एरियामा किन्दाखेरि आफूले चाहिँ किनेपछि घटिहाल्ने, एक दुई दिन चाहिँ एकदमै सर्ट टर्म टाइम फ्रेमको लागि चाहिँ घटिहाल्ने, बढ्दै बढ्दैन जस्तो चाहिँ मेन्टालिटी गराइदिने, त्यो चाहिँ बटमिङ लाउने बेलाको। नडराइकन चाहिँ जसले किन्न सक्यो अहिले चाहिँ ब्याङ्क बटम क्याच गर्यो है। अहिलेको जोडको ब्याङ्कको बटम चाहिँ मजाले क्याच गरिरहेको छ। मैले त 1200कै रेन्जिङमा अलमोस्ट लोड गरेर बसेको थिएँ। जो एनआइसिएसए र नोबेल चाहिँ 50% झरेको छैन, नोबेल चाहिँ पहिलाको बुलको टपको हाराहारी पनि छोइसकेको छैन। सो एकचोटि चाहिँ यसले टच गरेपछि अनि बल्ल हेर्नुपर्छ भन्ने सुझाव थियो दुइटाको लागि मेनली। तिनीहरू चाहिँ डम्प गरेपछि मलाई फेरि यो नेपाली इन्भेस्टमेन्ट कुन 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 छ नि तले अझै लोवर लो लगाएको, तर त्यसमा चाहिँ यसरी डम्पिङ भएको छैन नि। जान त मैले भनेको रेन्जभन्दा पनि तले आयो लस नै, जस 30% चाहिँ मैले रिस्क म्यानेज गरेर आउँछु कि अलवेज है। इन्भेस्टमेन्ट भनिसकेपछि आफ्नो चाहिँ डब्लुएससी लङ टर्मको लागि जहाँ मेन्टेन गरेर आउँछु त्योभन्दा तल चाहिँ 30%सम्म आफ्नो एक लेभलको रिस्क म्यानेजमेन्ट गर्छु र 15%मा चाहिँ एभरेज आउट, यदि 30%मा नै चान्स दिन्छ भने गर्ने, ह्याप्पी बाई गर्ने कि।
अलि अलि स्लो बोल्नु अरे, मेसेज समाचारमा ए के अरे मेसेजमा के आएर अलि स्लो बोल्नु बुझिएन भने अलि बिस्तारै बोल्नु अरे।
अब यस्तो हुन्छ, धेरै धेरै कुराहरू चाहिँ सङ्कुचन भएर बसिरहेको हुन्छ होइन, सबै कुराहरूलाई चाहिँ समेट्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो कि भन्ने बेलासम्म त्यो होइन। यस अहिलेको चाहिँ डम्पिङ गर्दाखेरि हामीहरूको
त्यही त, अलि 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 स्पिड बढी भयो अरे भन्छन् क्या, बुझ्दै बुझिएन, स्पिड बढी भयो भन्दैछन्।
नबिल र एनआइसिएसएले हस् हस् नबिल र एनआइसिएसएले चाहिँ डम्पिङ गरेर आएको थियो। अब त्यसलाई चाहिँ जसले बटममा क्याच गर्नु सकिरहेको छ उनीहरूलाई त अहिले पनि रिटर्न राम्रै एकदमै सर्ट टर्म टाइम फ्रेमै दिइरहेको छ। झर्न चाहिँ जति टाइम लगाएको छ त्यसलाई चाहिँ रिकभर गर्न त्यति टाइम लगाउँदै लगाएन होइन। नेगेटिभ न्युजले चाहिँ हरेकचोटि हिट गरेको गरेकै थियो, तर पनि बटम एरियामा चाहिँ लाग्दैछ है, सेल चाहिँ गर्नु हुँदैन यो लेभलमा चाहिँ जति सकिन्छ किनिराख्ने, बरु आफू चाहिँ अलिअलि घाटामा बसेको छ भने चाहिँ केही समयको लागि होल्ड गर्ने। र मेरो चाहिँ सल्लाह सुझाव के छ भने माइक्रो र ब्याङ्कहरूमा चाहिँ गर्दै हुनुहुन्छ भने सकेसम्म चाहिँ इन्भेस्टमेन्ट प्रायोरिटी दिनु भन्छ कि मैले हरेकचोटि ट्रेडिङ चाहिँ सकेसम्म कम नै गर्नु भन्ने सुझाव हुन्छ। मेनली चाहिँ हाई क्यापको लागि है, हाई क्याप जुनसुकै पनि स्टकहरू छन् त्यसमा चाहिँ ट्रेडिङ कम नै गर्नु भन्ने सुझाव हुन्छ।
होइन,
र अहिलेको चाहिँ
यदि
हजुर
ट्रेडिङ त गर्ने कुरै आउन्न यो हाई क्यापमा।
शिरीषजी पहिलाको पहिलाको जुन बुलको ट्रेन्ड र अहिलेको ट्रेन्ड ठ्याक्कै उल्टो छ नि, हजुरलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो जस्तो लाग्छ। पहिला जसरी जुन स्क्रिप्टहरू स्टकहरू जसरी चलेको थियो पहिलाको बुलमा, अहिले त्यसरी चलेको छैन, ठ्याक्क अर्कै तरिकाले चल्दैछ। यो के नयाँ तरिकाले जान लाग्यो हो र? मैले चाहिँ त्यस्तै देख्दैछु।
मैले चाहिँ माधव दाइले एउटा गर्छु, मैले अघिल्लोचोटिको बुल चाहिँ इभन म आफै पनि आइपिओ भरेर चाहिँ बल्ल बजार छिर्दै थिएँ त्यति बेला। मैले चाहिँ अघिल्लो बुल चाहिँ मैले बटमदेखिबाट फेस गरेको छैन है। मेरो यो बुल नै पहिलो बुल रहन्छ र यो बुलको चाहिँ 1807 चाहिँ लो हो भनेर मैले पनि कन्फर्म गरिसकेको थिएँ। जुन जुलाईकोदेखिबाट चाहिँ यो अलमोस्ट पोर्टफोलियो फुल्ली लोडेड पनि भएर बसिसकेको छु, इन्भेस्टमेन्ट पोर्टफोलियो फुल छ। जस फर्स्ट बुल नै मैले चाहिँ बियरमा पनि फस्ने कुनै पनि उ जस स्टप लस गर्ने, कहिलेकाहीँ चाहिँ स्टप लस हिट हुने त्यो कुराहरू भयो होला होइन, तर त्यस्तो ह्युज लसकै -30%, -50%, कुनैको त -70%सम्म पनि फेस गरेको नि त अहिलेकै बियरमा पनि। त्यो चाहिँ अहिलेको यो फर्स्ट बियरमा मैले चाहिँ फेस गर्नु परेन। सो let's see, अबको बुलमा चाहिँ मैले अब बल्ल हेर्छु कि बजारको चाहिँ ओभरअल बुल रन फर्स्ट फेजमा चाहिँ कसरी जान्छ भनेर मैले बल्ल देख्दैछु भने।
एलेक्स सर माथि आउनु न, एलेक्स सर तल आए जस्तो छ। म यहाँ
अहिले हजुरले चाहिँ अघिल्लोचोटिको बुल कम्पेयर गर्नुभएको छ नि त्यो अब त्यति बेला चाहिँ कोरोनाको सिजनहरू थियो, बाहिरको चाहिँ हामीहरूको जति पनि बिजनेस उयोहरू रहेको थियो सबै ठप्प थियो, सबै पैसाहरू चाहिँ हामीहरूको लगानी गर्ने आफ्नो चाहिँ क्यापिटल ग्रो गर्ने ठाउँ भनेको एउटा सेयर बजार मात्रै हुन्थ्यो, त्यसरी आएको थियो नि त त्यो त सुरुवाती चरणमा त त्यो थियो नि त हाम्रो त होइन र। तर अहिले चाहिँ त्यस्तो सिनेरियो छैन फेरि, अहिले चाहिँ त्यस्तो सिनेरियो छैन।
होइन, मैले भन्न खोजेँ त्यो पैसा आउने कुरा होइन कि, जस्तो सेक्टरहरू चल्ने कुरामा पनि सेक्टरमा पनि टोटल्ली चेन्ज देखाएको छु मैले चाहिँ।
तर ब्याङ्कको ब्याज दरको विषयमा
पहिला जसरी जुन सेक्टरहरू जुन स्क्रिप्टहरू बुलमा जसरी चल्थ्यो, अब अहिले त्यसरी चलेको छैन, ठ्याक त्यसको विपरीत तरिकाले चल्न लाग्यो जस्तो मलाई चाहिँ त्यस्तो भान भएको छ।
विपरीत भन्नुभयो, मैले चाहिँ अघिल्लो योभन्दा अघिल्लो भन्दा पनि जस पहिलो अहिलेकोसित अहिलेको बुल यो सुरु हुँदैछ नि त्योभन्दा चाहिँ अघिल्लो 2020 वाला, 20भन्दा पनि अघिल्लो, त्योभन्दा पनि अघिल्लोसित चाहिँ एकचोटि कम्पेयर गरेर हेर्नु होला, सेम डिटो त्यही नै छ अहिलेको बुलको बिगिनिङ। मैले चाहिँ हिस्ट्रीसित कम्पेयर गरेर हेरिरहेको छु है, योभन्दा अघिल्लो बुल होइन, 2020को बुल होइन, त्योभन्दा पनि अघिल्लो र त्योभन्दा पनि अघिल्लो बुल हेर्नु, सेकेन्ड बुल हेर्नु कि सेम जेको त्यही छ, बिगिनिङ चाहिँ जेको त्यही छ है। ओभरअल नेप्सेको विषयमा चाहिँ हो, सेक्टरको हिसाबले चाहिँ अब त्यति बेला कुन कुन सेक्टरहरू थियो थिएन, तर ओभरअल नेप्सेको चाहिँ बिगिनिङ फेज त्यही उमै चलिरहेको छ। हजुरले हरेक इन्डिकेटरमा चाहिँ लगाएर हेर्नु न,
माधव सरले भन्नु खोजेको यो सेक्टरल के हो र माधव सर एकचोटि बुझाउनुहोस् त, कुरो बुझिएन कि।
सेक्टर रोटेसन भन्नुभएको होला।
होइन, मैले भन्न खोजेको पहिलाको जुन बुल थियो, बुलमा योभन्दा अगाडिको बुलमा चाहिँ मैले प्रश्न भन्नुपर्दाखेरि हाइड्रो पावर र माइक्रो फाइनेन्सले लिड गरेको थियो, तिनीहरू नै धेरै माथि गएको थियो। अहिले चाहिँ त्यसरी जान खोजेको छैन जस्तो मलाई भान भएको छ भनेर मैले आफ्नो कुरा राखेको छु।
अनि गएको त छ त दाइ होइन र, अघिल्लोचोटि डिसेम्बरमा चाहिँ बटम लाउँदाखेरि हाइड्रो लगाएको छ, अहिलेको चाहिँ लिड गर्नु खोज्दाखेरि चाहिँ माइक्रो फाइनेन्सले चाहिँ लिड गरिरहेको छ। हुन त माइक्रो लिड गरेको त भन्न मिल्दैन यसलाई, किनकि अस्ति त्यत्रो समय चाहिँ माइक्रो फाइनेन्सहरू बढ्यो, फाइनेन्सहरू बढ्यो, त्यति बेला बढेको थिएन बजार। अनि लास्ट टाइम एक दुई दिन चाहिँ यसो डेभलपमेन्ट ब्याङ्कहरू चल्यो, तर अहिले फेरि केले चलायो त ब्याङ्किङले चलायो कि, अहिले फेरि चाहिँ ब्याङ्किङले चलाउने कोसिसमा छ होइन।
यो कोरोना बुल भनौँ न, कोरोना बुल त खासै ब्याङ्किङ त चल्न सकेन है।
त्यही त,
सकेन सकेन, ब्याङ्क न त ब्याङ्क चल्यो न त होटल नै चल्यो, होटल धन्न घटेन भन्नु पर्यो।
त्यो बेलामा ब्याङ्क बुल गएन, योपालि चाहिँ ब्याङ्क अलिकति बुलमै जान्छ हो कि जस्तो मलाई चाहिँ अनुमान लागिरहेछ होइन। तर अब सबै साथीहरूले फेरि के सोच्नुहुन्छ भन्दा कित्ता धेरै छ भन्नुहुन्छ।
ब्याङ्क त
त जब मान्छेको पोजिटिभनेस आउँछ नि सबैमा, त आइसकेपछि त कित्ता त साथीभाइहरूले कलेक्सन गरेर भएकाले बेच्दिन्न, नबेचेपछि त कम भइहाल्छ नि होइन र?
मलाई चाहिँ लागेको भनेको अहिलेको यो बटममा चाहिँ ब्याङ्क लगभग 200भन्दा तल जति पनि ब्याङ्कहरू रहेको छ त्यहाँ किन्नेहरूको लागि अलमोस्ट 4-5 वर्ष मिनिमम पनि है, 4 to 5 इयर्सको चाहिँ मजाले देख्न पाउनुहुन्छ जस्तो लाग्छ।
त्यही त तपाईँको भएको जोसँग कित्ता छ त्यो भएको मान्छेले नबेचेपछि त सर्ट भइहाल्यो नि होइन र? धेरै र थोरैको मतलबै भएन नि।
कित्ताको त अस्ति
सरले 4 to 5 के भन्नु, 4 to 5 year भने कि
यो प्राइस अनुसार र
बिहिबारको हाम्रो बिहिबारको पोर्टफोलियो हेरे पनि, बिहिबारको पोर्टफोलियो
4 to 5 times भने के भन्नु खोजेको?
अघिल्लो
हेरे पनि थाहा भइहाल्छ सर। एनएमबी ब्याङ्कको कति कित्ता थियो अनि कुथेली बुथेलीको कति कित्ता थियो, कित्ता नै हेर्ने हो भने त थाहा भइहाल्छ नि त सर।
माधव सर एकछिन, माधव सर एकछिन, एकछिन, हाम्रो सरलाई बोलाउनु। सर 4 to 5 भने हजुर के बुझेन अहिले राम्रोसँग। श्री सरले 4 to 5 के भन्दै हुनुहुन्थ्यो बुझिनँ कि।
4 to 5 A 4 to 5 years भनेको मैले अहिलेको यो 200भन्दा चाहिँ तलको जति पनि स्क्रिप्टहरू बाँकी रहेको छ नि त्यो लेभलमा चाहिँ किनेकाहरूको लागि चाहिँ जहाँसम्म 4 to 5 इयर्सको चाहिँ मिनिमम पनि यो लेभलबाट यो बटमिङबाट चाहिँ 4 to 5 इयर्सको चाहिँ अप्पर रेन्जिङकै प्राइसमा चाहिँ त्यो स्क्रिप्टहरू नाचिरहेको हुन्छ जस्तो चाहिँ मेरो विचारमा है, मेरो विचारमा चाहिँ त्यो लागिरहेको छ अहिलेलाई।
ए।
अहिलेको जति डिस्काउन्टेड प्राइसमा त ब्याङ्क मात्रै त आयो नि, अरू कुनै आयो त्यस्तो फाइनेन्सहरू झरेन। 200, 250को रेन्जिङ, डेभलपमेन्ट ब्याङ्कहरू पनि त्यति धेरै झरेन यो पटक। 250 to 300को रेन्जिङवाला उनीहरू एभरेज हिसाबले चाहिँ हेर्नुहुन्छ भने।
लास्टै झरेको भनेको त ब्याङ्क होला, त्यस पछाडि नि एनआइसी एसियाको त्यो किन्नको लागि रहेछ साथीहरूले, किन्नको लागि नै नेगेटिभ न्युज जति आन्दोलनै बनायो नि, त्यो झार्नकै लागि होला जस्तो लाग्यो मलाई चाहिँ।
मेनली त अझ एनआइसिएसए त झरेकै थिएन होइन दाइ, मलाई लागेको।
होइन, 800 समथिङ थियो नि त अस्ति भर्खरै, 800 समथिङ थियो, अनि त्यहाँबाट झरेर कहाँ आयो हेर्नुहोस् न। हुन त अलिकति त्यसको बोनस सेयर पनि एडजस्ट त भयो होइन।
यत्तिको डम्पिङ हुन्छ भन्ने त थियो कि। लास्ट टाइम हामीले यो माइक्रोको विषयमा पनि कुराहरू गरेको थियौँ होइन, त्यो चाहिँ पोसिबल भनेको एउटा मात्रै माइक्रो फाइनेन्स थियो, टप लेभलमा चाहिँ खेलेर बसेको फरवर्ड मात्रै थियो होइन त्यति बेला, जसले गर्दाखेरि चाहिँ ओभरअल माइक्रो फाइनेन्स सेक्टर अझै एकचोटि डम्पिङ हुन्छ है भनेर आउँथ्यौँ कि हामीले त्यति बेला। एउटा त्यही मात्रै कम्पनी ओभरअल चाहिँ माइक्रो फाइनेन्स सेक्टरले एकदमै नेगेटिभ इफेक्ट गर्ने र टप बजारले 1807को चाहिँ लो लगाउँदाखेरि पनि स्क्रिप्ट चाहिँ माथि खेलेर बसिरहेको थियो कि त्यति बेला होइन। जस्तै अब एनआइसिएसए पनि त्यही नै हो, एनआइसिएसए पनि टप टु बटम हजुर मेजर गर्नु थियो भने 50% पनि झरेको थिएन अस्तिसम्म, 40% 35% कतिमा चाहिँ कन्टिन्युस साइडवेज खेलेकै जस्तो देखिन्थ्यो है। सो यो चाहिँ स्टिल है अझै पनि पोसिबल छ है भनेर हुन्थ्यो नि त त्यति बेला पनि। अब ब्याङ्क त ओभरअल सेक्टर त झर्दैन कि भन्ने हिसाब थियो मेरो चाहिँ होइन। तर यहाँ चाहिँ खास के भयो भने अरूमा चाहिँ डिमान्ड पनि कम नै रहने होइन, एकुमुलेसन चाहिँ एउटै प्राइसमै हानिराख्ने, जसमा चाहिँ भोलाटिलिटी एकदमै कम मात्रा हुन्छ, जसले गर्दाखेरि चाहिँ ओभरअल बजारको ट्रेन्ड पनि either to be sideways or to be down trend continuation भन्ने हिसाब नै रहन्छ। डम्पिङ गरिदियो अरूमा पनि डिमान्ड आएन भने त त्यही लेभलमै आइहाल्छ नि होइन। एनआइसिएसए ब्याङ्कले चाहिँ डम्पिङ गर्ने बित्तिकै के हुन्छ त, अरूमा डिमान्ड क्रिएट भएन भने सेक्टर नै डम्पिङ भइरहेको हुन्छ। त्यही नै हो अहिलेको ब्याङ्किङमा चाहिँ जुन पनि इफेक्ट देखिरहेको छ नि, दुईवटा मात्रै ब्याङ्क है, दुईवटा मात्रै ब्याङ्क चाहिँ हजुर देख्न सक्नुहुन्छ अहिलेको जतिको डम्प गर्दाखेरि। तर हरेक मेरो विचारमा चाहिँ हरेक डम्पिङको चाहिँ बाई अपर्च्युनिटीको रूपमा चाहिँ लिनु भन्छु म त।
हो नि हो सर, माथि आउनु न धर्म सर, माथि हो तपाईँ कि तलै हो? म त माथि है, माथि हुनु आउनु।
धर्म सर माथि नै हुनुहुन्छ।
ए हो, म ए माथि नै रहेछ नि, म त तल भए जस्तो।
माथि मात्रै होइन, पुरा टिकाधारी माथि हुनुहुन्छ यार प्रेम सर हजुर फेरि।
म तिरिमिरी भएछु कि आज शुक्रबारै तिरिमिरी भएछु, भोलि हो तिरिमिरी।
धर्म सर, धर्म sir, Dharma sir, Gautam sir, Gautam sir नमस्ते है सर।
अरे दाइ नमस्कार दाइ। ए दाइ पनि के यार, हामीलाई सर सर दिने दाइ, यस्तो पाराले भएन है। के छ भाइ भन्नु यार, के हो सर भनेको?
अब मैले त्यति सस्तोमा बेचेँ, अब तपाईँले त्यति महँगोमा लिनु भएको छ, अनि हाइट बढी भएपछि सर भन्नु परेन त।
गौतम गौतम सर, गौतम सर पुरा ट्याटुधारी रहेछ भन्ने कुरा आज बुझ्यो है। गौतम सरको पुरा घाँटीमा रहेछ।
भगवान प्रकट भएको हेर्नुहोस्।
हो त यार, मैले नि भर्खरै हेर्नु त खतरा टाटु हान्नु भएको रहेछ त गाँठे आजसम्म गाँठे यार, म त हाने छैन त अहिलेसम्म यार, एउटा केही टाटु छैन शरीरमा।
हेर्नुहोस्, एक भाग चाहिँ ट्याटो हान्नुपर्छ हेर्नुहोस्, मरेर लाने भनेको यही ट्याटो एउटा हो हेर्नुहोस्।
होइन त्यो त्यही होइन, त्यही मैले नि बुझेँ, त्यो त मानेको हो।
लगाएको लुगा पनि खोलेर फाल्छन् हेर्नुहोस् बर्मनालमा सुताउँदाखेरि।
म डिसिजनमै जान सकिनँ क्या अहिलेसम्म, के टाटु हान्नु हान्न चाहिँ मलाई नि रहर छ, एउटा चाहिँ हान्ने हो, तर के चाहिँ हान्ने डिसिजन।
त्यही भएर हेर्नुहोस्, हामीले चाहिँ काहीँ न काहीँ कतै न कतै एउटा भगवान्को ट्याटो चाहिँ हान्नुपर्छ हेर्नुहोस्।
भगवान् त म सधैँ बोकेरै हिँड्ने मान्छे हुँ, तर कहाँ चाहिँ के हानौँ भन्ने कुरो मेसो भएको छैन क्या अहिलेसम्म।
हान्यो हान्यो टिनेजको लास्ट लास्टतिर हान्ने हो कि अब कहाँ अहिले आएर हान्यो।
मलाई चाहिँ म चाहिँ मैले एउटा कुरा भन्छु कि म चाहिँ जहिले चाहिँ एकदम सिरियसली दुःख परेको छु नि, त्यो दिन मलाई भगवान्ले सपोर्ट गरेको छ भन्न मतलब अब सबैले फेरि यसलाई बकवास भन्नु होला, त्यो बकवास अब मान्ने नमान्ने आफ्नो ठाउँमा छ, तर मैले मान्छु। म चाहिँ जुन दिन चाहिँ आत्मादेखि दुखी भएर भगवान्सँग भनेको हुन्छु नि, त्यो दिन चाहिँ भगवान् मलाई पुर्याएको हुन्छ। त्यही भएर मैले कुनै न कुनै भगवान्को सधैँ साथ बोकेरै हिँडिरहेको हुन्छु।
प्रेम सरले कुनै भगवानको टाटो हान्ने इच्छा राख्नु भएको छ भनेदेखि अब प्रेम सरलाई को मनपर्छ मलाई थाहा छैन, कि त बुवाको राख्नुहोस् कि त मुवाको राख्नुहोस्, सक्नुहुन्छ भने दुवैजनाको राख्नुहोस्।
तर
सबभन्दा ठुलो भगवान भनेको हाम्रो बा र आमा हो। बा र आमा मध्ये अब दुईजनै राख्नुभयो भने त झन् राम्रो भइहाल्यो, नभए एकजनाको राख्नुभयो भने हुन्छ। सबभन्दा संसारमा ठुलो भनेकै बाउ र आमा हो सर।
होइन, बाउ र आमा त पहिलो भगवान् नै बाआमा भइहाले, बाआमा त हुँदै हुनुहुन्छ मजाले, बाआमाको आशीर्वाद त दिनदिनै पाइ नै रहेको छु होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। बुवा आमा भनेको पहिला भगवान् भए हाम्रा, हामीलाई जन्म पनि दिए, उनीहरूको आशीर्वादले हामी हरेक काममा सफल छौँ। त्यो बाहेक आध्यात्मिकवाला तिनीहरू भए हाम्रा फिजिकल अगाडि भएका भगवान् भए, तिनीहरू अगाडि सामुन्ने भएका भगवान्, जुन सामुन्ने नभएका हामीले विश्वासमा मात्रै मान्ने भगवान्का पनि म विश्वास गर्छु भन्ने कुरा हो क्या सर, माधव सर।
ल प्रकाश सर पनि हुनुहुँदो रहेछ।
भगवान्को कुरा नगरौँ मार्केटको कुरा गरौँ भन्ने च्याटमा मेसेज आयो त सर।
एउटा उसमा जाउँ न, एउटा एउटा टपिकमा कुरा गरौँ न यो अरूभन्दा। प्रेम सर, प्रेम सर, हाम्रो यता शिशिर सर पनि हुनुहुन्छ, प्रकाश दाई हुनुहुन्छ होइन? के अरे, अब हाम्रो बुल सुरु हुने आदि इत्यादि भने पनि जे भयो नि अब इकोनोमिक कन्डिसन र हाम्रो पोलिसीहरूमा अलिकति केही सुधार भयो भने हुने होला होइन? अब इकोनोमीमा चाहिँ अब ब्याजदर त एकदमै कम कम छ।
सुधार त यस्तो के अरे एलेक्स सर, अब हजुरलाई बिचमै रोकेँ मैले।
हजुर। अँ,
अब बुल सुरु नभई सुखै छैन, सुरु भइसक्यो कि अस्तिबाटै, हामी नबुझे मात्रै हो सबैले। मैले भनिरहेको छु त, 3 महिनादेखि भनिरहेको छु, बुल सुरु
ठिक छ, सुरु भयो नि नभए नि आफू चाहिँ फुल्ली
कतिराले जान्छ है केटाहरू।
भइसक्यो, हामीले नबुझे मात्रै हो होइन।
लोडेड हो। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि अब मौद्रिक नीतिमा अनि केही न केही सुधार भएर आउला। अब 20को 19 भने जस्तो होइन, केही न केही चाहिँ इम्प्रुभ होला। एकदमै हामीले लगानीकर्ताको एक्सपेक्टेसन अनुसार 100% नभए नि केही न केही चाहिँ होला होइन। अर्को कुरा चाहिँ बजेट हो। यो अहिले संसदमा पुरा गन्जागोल देखिरहेछ होइन, लफडा देखिरहेछ। अब कङ्ग्रेसवालाले अथवा विपक्षीले भनौँ न, अब बजेट राम्रोसँग ल्याउन दिने हुन् कि अध्यादेशबाट ल्याउने हो कि, यदि अध्यादेशबाट ल्यायो भने कस्तो हुन्छ, त्यो कुरा यसो बुझ्न पाए हुन्थ्यो कि।
अब मैले भने नि मेरै पार्टी, मैले भने मेरै पार्टी हो त्यो काङ्ग्रेस भनेको। मैले एकदम सानै बच्चैदेखि, म जन्मेर जानेदेखि एउटा, म आफै सानै बच्चा पढ्दादेखि एउटा एकदमै मन पराएको पार्टी, उसकै उद्देश्यदेखि लिएर सबै त्यो दुनियाँ सबै पढाएको छु काङ्ग्रेसको बारेमा के के हो भन्ने कुरो सबै मन पराएर र आफैले समर्थन गरेको पार्टीले अहिले गजाङ गुजुङ साना झिना मसिना कुरामा भोलि अर्को 84मा बहुमत ल्याऊँ भन्ने सोच नगरेर झिना मसिना कुरामा उल्टाङ पल्टाङ गरेर अनेक गरेका छन्। अब त्यसलाई म चाहिँ भन्नु के यहाँबाट होइन, भनेर पनि केही अर्थ छैन। फेरि मलाई चाहिँ त्यो मनै परेन बिचमा नै। म पहिला सानो बच्चामा म एकदम राजनीतिमा एकदम दखल राख्ने मान्छे हो नि सर, बच्चैमा क्या। अनि पछि म अलि ठुलो भएपछि बुझेँ कि मैले यो राजनीति लगायो भने त म त मेरो पालो भने त म मर्ने बेला चाहिँ आउँदैन भनेर मैले छोडेँ हो क्या फ्याँक्का विशेषमा त्यति बेला। तर अझै पनि मलाई आफ्नो पार्टी मनपर्छ है, काङ्ग्रेस सबैभन्दा मनपर्ने पार्टी हो मेरो लागि।
अनि काङ्ग्रेसले त नैतिकता गुमायो नि त हजुर।
तर त्यहाँका व्यक्ति मन पर्दैन।
सृजना सिंहलाई टिकट दिने, आफ्नो मान्छेलाई दिने, सुजातालाई उचाल्ने।
घुमा त्यही भनेको छ त, त्यही भनेको छ त, त्यही भनेर त म दुखी छु त आफ्नो पार्टीप्रति, आफ्नो पार्टीप्रति दुखी छु त म सुखी छु त।
इतिहास हेर्नु न। अब सबभन्दा बढी शासन गरे सबभन्दा भ्रष्ट एक नम्बरमा काङ्ग्रेस, त्यसपछि एमाले होइन, त्यसपछि त्यो आउँछ इतिहासको क्रममा। अब विधि विधान भएर के गर्नु, चल्दैन हेर्नुहोस्।
होइन, मैले चाहिँ मेरो पार्टीले राम्रो गरे त भन्ने होइन नि त, पार्टीको नीति राम्रो थियो र हाम्रो पार्टी विश्वमै चलेको राम्रो पार्टी थियो
यस्तो भयो क्या प्रेम
अब
भनेको मात्रै हो नि त।
सर, सिम्पल कुरा के हो भने प्रेम सर कुरा के भयो भने अब पार्टी पार्टी भन्दा नि अब पार्टीका कार्यकर्तासँग ठिकै ठिकै हुन्।
नीति के हो त? अब सृजना सिंहलाई मेयरमा उठाउने हो त? गणेश मानको बुहारी भन्दैमा उठाउने हो त मेयरमा? नीति त के भन्नु?
अब पार्टीको शीर्षमा जुन दाइ भाउजू बसेका छन्, साह्रै टुमच भयो कि। अब त्यतातिर नजाउँ न, त्यो पार्टीमा राम्रो नराम्रो भन्दा पनि मैले भन्न खोजेको कुरा प्रेम सरले के बुझ्नु भने यार, मैले भन्न खोजेको पार्टी जुनसुकै भयो भने अहिलेको जुन विपक्षीमा छन् उनीहरूले अहिले संसद राम्रोसँग चल्न पनि दिएको छैनन्।
भाउजू पार्टी हो हेर्नुहोस् यसलाई चाहिँ।
यस्तो यस्तो बेलामा चाहिँ, यस्तो कन्डिसनमा चाहिँ बजेट कसरी आउला होइन? यदि बजेट संसदबाट अब रेगुलर तरिकाले ल्याउन नदिने हो भने अब अध्यादेशबाट ल्याउनु पर्ने होला। त्यो भयो भने त्यसको कम्प्लिकेसन्सहरू अब त्यो कस के हुने हुन् भन्ने कुरो हो कि।
होइन होइन, मैले हजुरलाई फेरि बिचमा बिचमा फेरि बिचमा रोकेँ। बजेट आउँदा दिन सायद मेरो पार्टीले रोक्दैन होला सर, अरू कामलाई रोक्छ, बजेटलाई रोक्दैन जस्तो लाग्छ है।
ए हाम्रो ती लाज शर्म घिन भन्ने केही पनि छैन हाम्रो राजनीति पार्टीहरूलाई जे नि गर्न सक्छन्, कसैको भर पर्न सकिँदैन।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ म पनि मान्छु, यिनीहरूको ग्यारेन्टी त छैन।
त्यो होइन, अब यो मेरो पार्टी र तेरो पार्टी भन्नु परेन, बजेट आउनु पर्यो कि होइन।
तर गरे ग्यारेन्टी चाहिँ छैन।
अब यसमा पार्टी भन्दा नि बजेट भनेको त सबैको लागि हो नि त, होइन र?
के भने ग्यारेन्टी चाहिँ छैन, तर मैले चाहिँ त्यो बजेट आउँदा दिन रोक्लान् चाहिँ माने छैन, अरू दिन चाहिँ अब अरू कारवाही चाहिँ हुन दिँदैनन् होइन।
नीति तथा कार्यक्रमलाई पनि आउन दिएकै हो, बजेटलाई पनि आउन देलान् अनि अरूमा ल्याइँदैन पनि पर्ला।
दिन्छन् के दिन्छन् दिन्छन्।
त्यसो मलाई पनि त्यो लाग्छ।
त्यो बजेट बजेट नदिएपछि त विकास भन्ने कुरो रोकियो, अनि रोकिएपछि त काङ्ग्रेस पार्टी भोलि के सिद्धिने हो र?
फेरि 15 गते गर्नै पर्ने अब त्यो ऊ पनि गरेको छ, त्यो हिसाबले रोक्दैनन् होला।
हो। त्यो चाहिँ हो कि बरु अरू बेलामा माइती घरमा होइन टुँडी खेलमा गएर झगडा गरून् होइन।
सिद्धिसक्यो अस्ति गठबन्धन नगरे भए त्यति भोट पनि आउँदैन थियो, सिद्धिसक्यो नि।
अब झगडा गरून् टुँडी खेलमा गएर जहाँसुकै गरून्, त्यो मतलब भएन।
एमाले खाइयो।
यस्ता बहुमत नभएको पार्टीले जे नि गर्न सक्छ, रोक्न नि सक्छ।
यो विकासको काम रेगुलर जुन हुनुपर्ने काम त हुनु पर्यो कि।
न्यु खोजिरहेको छ, के भन्न सकिन्छ? बजेट अध्यादेशमा ल्याउने
प्रत्येकचोटि घटिरहेछ। अस्ति गठबन्धन नगरे भए त काङ्ग्रेस त एमाले खाने रहेछ त।
काङ्ग्रेसले देला जस्तो लाग्दैन।
धन्न गठबन्धन गरेर बच्यो।
आछु आछु भएको छ क्या अहिले काङ्ग्रेस।
राष्ट्रिय सभाको अध्यक्षले अघि।
यस्तो यस्तो त होइन है, गुगल सर, हाम्रो आयुष सर, मैले चाहिँ के भन्छु भन्दा काङ्ग्रेस पार्टी त अरूको पक्षमा लाएर बिग्रेको हो, बुझ्नुभयो नि। एक्लै लड्या भए त फेरि एक दुईचोटि चाहिँ नराम्रो हुन्थ्यो होला,
जित्दैन थियो तपाईँ।
ए
एक दुईचोटि
पहिला जस्तो छैन क्या दाइ, छन
प्रेम सर, प्रेम सर,
नराम्रो हुन्थ्यो होला।
जोड छ प्योर होइन।
आदरणीय प्रेम सर, हजुरले के बुझ्नु पर्यो भने इतिहासमा बिपी कोइरालाको पार्टी रहेन क्या। बिपी कोइरालाको मार्गदर्शन, बिपी कोइरालाको सिद्धान्त देखाउने मात्रै भए त्यसको इम्प्लिमेन्टेसन, त्यसको कार्यान्वयन भएन। अब देउवाको बुढाबुढीलाई हेर्नुहोस् न, सिद्धिहाल्यो त यार। अनि त्यो
त्यही भएर त म दुखी छु नि
मेयरमा हेर्नु, जेमा हेर्नु
पहिला इतिहासको
सर, त्यही भएर
होइन।
कालखण्डमा कुनै बेलामा राम्रो गरेको थियो, एउटा दुईवटा काम राम्रो गरेको थियो भन्दैमा त्यसको क्रेडिट जिन्दगीभरि लिएर हुँदैन कि अहिले
दुखी छु कि त्यो देउबा देउबादेखि दुखी हुन्छु कि म चाहिँ।
देउबाले गरेर बच्या भन्छु म त कङ्ग्रेस।
गरेर देखाउनु पर्यो क्या।
देउबा नभइदिए सकिसक्थ्यो, भोटै आउँदैन थियो।
बिपी कोइरालाले राम्रो काम गरेका थिए, यस्तो नीति ल्याएको थिए, उस्तो नीति ल्याएको थिए, बिपी कोइरालाको पार्टी भनेर भएन कि अहिले के गरिरहेछ, भविष्यको लागि के योजना छ हो, त्यो देखाउनु पर्यो क्या, रोड म्याप होइन, अहिलेको एक्सन के छ त्यो देखाउनु पर्यो यार।
यति यति रहेको पनि देउबाको कारणले हो क्या। देउबा नभइदिए भए गाह्रै थियो यति भोट आउनु।
खै अब आयुषले त्यसरी त्यसरी सोचे होइन, मैले चाहिँ के भन्दा देउबाले गर्दा देउबाले गर्दा चाहिँ पतन भएको भन्छु है म चाहिँ है।
अहिले पहिलो दल भइदियो। म अङ्क गणितमा हेर्छु क्या दाइ, तपाईँलाई मैले भने होइन होइन, देउबाले गरेर बचेछ भन्छु म।
होइन, त्यही त आफ्नो आफ्नो दृष्टिकोण हुन्छ नि त। म यही पार्टीमा रहेर पनि म देउबाको कारणले पतन भएको भन्छु।
अहिले सबभन्दा ठुलो दल होइन, भोटमा सबभन्दा जित्नेमा काङ्ग्रेस नै हो होइन, सङ्ख्याको हेर्नेमा अङ्की गणितको हिसाबमा यो देउबाकै नेतृत्वमा आएको हो क्या।
हो, सिङ्गल सिङ्गल लड्यो भने त अर्कोचोटि पनि हो नि सर, कसैसँग मिलेन भने त अर्कोचोटि पनि काङ्ग्रेस फर्स्ट हो क्या।
हुँदैन, त्यो ग्यारेन्टी लिएर लिनु होइन, बचाउने चाहिँ देउबा नै हो, त्यसमा शङ्कै नमानिन्छ।